यति दुःख गरेँ।
यहाँनिर काम भन्दा हेर्ने मान्छे बढी छौँ। काम सकिसक्नु लाग्यो, अब अलिकति मात्रै बाँकी छ। हाम्रो चाहिँ यो लास्ट चरणको चिसो।
ल।
बस्ने ठाउँ रेडी भइसक्यो। लगेर रोडको कुनातिर रोप्ने हो। हामी चाहिँ काँक्रा खाएर जान लागेछौँ। काँक्रा चाहिँ हल्का रोगी रहेछ। यसो बासी पनि ल्याउनु न, काँक्रासँग गरम गरम पार्नुपर्छ, कति मिठो हुन्छ। सेवा एन्ड नमस्ते सबैजनालाई, welcome and welcome back to my another video. आजको दिन चाहिँ एकदमै धेरै गर्मी छ है। हिजो राति चाहिँ मजाले पानी परेको थियो, तर आज एकदम धेरै गर्मी। अनि यहाँनिर पनि बस्ने ठाउँ छ मेरो चाहिँ। अनि आज अङ्कल र मैले मास्तिर रोडिङको फेदनिर पनि बस्ने ठाउँ बनाउनु लागेको छौँ। अनि मैले हिजो अस्तितिर लगाएको मेरो फुलहरू के कत्रो भएको छ त्यो पनि म देखाउँछु है त। अब सयपत्रीको फुल चाहिँ यत्तिको भएको छ अहिले है। मैले अस्ति नै मलहरू हालेर गोडिसकेँ पनि एकचोटि। यत्तिको भएको छ मेरो सयपत्रीको फुल। अनि मखमलीको फुलहरू छ यता, यो लाइनमा चाहिँ मखमलीको फुल छ, छेउछेउ कुना कुना मखमलीको फुल, अनि बिचमा चाहिँ सयपत्रीको फुल। अनि यताको साइडमा पनि छ है, यो दर्शन फुल फुल्दैछ यो पनि। अनि यो उकालो पनि छ मखमलीको फुलहरू, यहाँ मजाले फुलिरहेछ दर्शनको फुल, देख्न सक्नुहुन्छ। अनि यो उकालो पनि पुरै पल्लो छेउसम्म अस्ति कृष्मिका र मैले फुल रोपेको छौँ, टन्नै छ यतापट्टि सयपत्रीको फुलहरू अनि अरू अरू फुलहरू पनि। अनि अब अङ्कल र मैले चाहिँ यहाँनिर बस्ने ठाउँ बनाउनु भनेको, अङ्कलले चाहिँ बाँस काट्दै हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो अङ्कल, मेरो अङ्कल चाहिँ यहाँनिर हुनुहुन्छ। हाम्रो घरको निबुवा पनि बढ्दैछ है, ठुलो हुँदैछ। अनि यो यतातिर पनि थुप्रो छ कि मेरो फुलहरू होइन, यस्तो राम्रो हुँदैछ, फुल्न फुल्न लागेको छ है। गोदावरी पल्लो छेउसम्म छ होइन। अनि यो बिचमा बाटो भयो, यो कुना कुना सयपत्रीको फुल लगाएको छु। अनि यो उकालो भइहाल्यो। अनि यता पनि छ, यहाँनिर मेरो कालेबुङ्गे फुल मस्त फुलिरहेछ है अहिले। यो चाहिँ पछौते हो, अघौते चाहिँ फुलिसक्यो।
ल्याएर क्यामेरा
पसिना पसिना हुनुभएको छ पापकान्छा त सबजना हाम्रो सघाउने भाइ बहिनीहरू। कान्छा बिसाङ भाइ। यो चाहिँ हाम्रो पुरानो ट्याङ्की पानीको, पछि बनेको ट्याङ्की उता छ। हाम्रो पछि बनेको नयाँ ट्याङ्की चाहिँ यता छ। पहिले चाहिँ हाम्रो यो पुरानो ट्याङ्कीकै पानी खान्थ्यौँ हाम्रो गाउँभरिको सबैजनाले। यो चाहिँ पछि बनेको, 4-5 वर्ष भयो होला यो ट्याङ्की बनेको, धेरै भएको छैन। अनि यो चाहिँ हाम्रो घर, उतापट्टिको चाहिँ हाम्रो बज्यूहरूको घर। कलर पनि गएर सुरुचोटि कलर लगाएदेखि यो घरमा कलर लगाएकै छैन।
दिनमा दुई पटक कलर आउँछ।
हो, अहिले चाहिँ आधी हुँदैछ। खन्ने, काट्ने, सघाउने बाँसहरू पनि ल्याइसक्यौँ, थुप्रो छौँ अहिले। यस्तो डेन्जर घाम छ आज।
भाइ।
ओके।
बैठौँ है, बैठौँ।
आँखा बिगारेछ कान्छाले, आँखा बिगारेछ।
भानु है भानु।
यति दुःख गरेँ, केही छैन, केही छैन।
कसैले नै बिर्सिन्न नि, यो चाहिँ पाप कान्छाले बनाउनु भएको सबैजना बस्ने ठाउँ भनेर।
हो।
होइन त क्रिस्मी? माइला कान्छा हो कि होइन? हेर्नु त कतिजनाको सहमति आयो यहाँ।
सहमति खाने सहमति।
अब घरमा जे जे पाक्छ नयाँ नौलो कुरा, आँप, केरा, फलफुलहरू के के फल्छ ल्याउने, यहाँ बस्ने, बाँडीचुँडी खाने। यहाँ ल्याएपछि सबैजना "ओ, मैले यो ल्याएको छु" भन्ने। माइला कान्छा खोलातिर के के पाक्छ ल्याउने, क्रिस्मीले पनि माथिबाट ल्याउने यहाँ। हाम्रो चाहिँ केही पनि काम निस्केन, पाप कान्छाले मात्रै गर्दै हुनुहुन्छ। हामी चाहिँ रमिते। मेरो पछाडि दुईजना छन्, क्रिस्मी पनि उता। क्रिस्मी, पापा खै चिक्टोम आल बक्सम ठाउँ पनि मेतन हुन्छ। ए। हाम्रो ब्रेक टाइम, डिउ खान लागेको छौँ। न के? बाट, पक्काउँछ बाट।
धन्यवाद। खातालाई खाजा मसी बस्छ। अनि थाल्दैन नि।
माइला। टक्टा।
है।
एक एकवटा। मामा चिसो। मामा चिसो छ। क्रिस्मी ताम्म पसिना, पसिना, पसिना। पसिना, पसिना भएछ। मामा गुवाटै। मामा लस्टो।
ने, ने। मामा।
आधी उधी काम हुँदैछ यहाँनिर, आधी उधी, आधी उधी। तर लास्टै उभिँदो जस्तो लागिरहेछ हौ मलाई त, किन किन?
फुटिर गाठो लसी आठ पासा गम किलो चरे।
तिमी फुटिर याठोस पासी पर्छ।
फेदुसुङ उसो बसिलो।
अब अर्सी। आसी यसपान मेरो भूकम्प काम हो ध्यान। लु, दुईटा कान्छा। उन्नाइस रनिङ एकदम। चिटिक्कै लुवाम पामोना।
यहाँनिर काम भन्दा हेर्ने मान्छे बढी छ। पाप जेठा र पाप कान्छाको बिजोक। दियो हेक्लेरम कि कान्छा पनि। अब हामीलाई आउँदैन। यस्तो घाम छ, आजको घामको त के कुरा गर्ने हो र, एकदम धेरै गर्मी छ है। वार्सी यामासी गाई त्यहाँ छ। बाटा काटा वार्सी खुच्चम खुच्चम पाइप कुक्स्याल। यहाँ कतिजना छौँ? हाम्रो पाप जेठा, पाप कान्छा दुईजना, निमेश, हाम्रो माइला, कान्छी, यता हाम्रो कान्छा, हाम्रो एकजना बहिनी चाहिँ घर गएको छ। उफ। उफ। यहाँनिर छ हाम्रो खाजा। दिउ सकाइसक्यौँ, ट्याङ्कतिर लाग्यौँ फेरि हामी ग्लास। अनि यो चाहिँ ट्याङ्क। उफ। काम सकिसक्नु लाग्यो, अब अलिकति मात्रै बाँकी छ। हाम्रो चाहिँ यो लास्ट चरणको चिसो। दिउ सकिसकेर फ्यान्टामा झरेको छौँ, फ्यान्टा रे, ट्याङ्कमा झरेको छौँ। हाम्रो माइला र कान्छा चाहिँ गइसक्यो, अब हामी मात्रै छौँ। दुई कान्छा, एक जेठा। लु भयो, ल्याइदिनु।
फोन किल्चेलाई हेरेर।
अर्को
दुई कान्छा, एउटा एकजना जेठा। लु, ओखा ओखा।
सर्लक्कै।
टप कान्छा लु टिप्नु।
ल।
ट्याङ खानु न।
होइन, मलाई चिसो र
ल माइली र कान्छी र कान्छा र भाइले, कान्छी र बहिनीले एक एकवटा लिऊ खाजा।
फल चाहिँ पुरै बन्द हो कि अहिले।
लु खाम। अब भर्याङ मात्रै बनाउनु बाँकी छ। हामी त सकिहाल्छ। चाहना र चेतना चढ्छन् क्या।
त्यही भएर सेती लगाएको त।
कालाको सेटोमाटी कसले गर्नु? रोड चाहिँ कसरी व्यवस्था गर्नु?
अब एकचोटि
बस्ने ठाउँ रेडी भइसक्यो।
ढुङ्गा बोकेर एकपट्टि बेचेको पैसाले
यो सोली।
फाइदा डुङ्छु पैसा चाहिँ। फाइदा डुङ्ने चाहिँ उठ्यो।
यहाँ बस्दा कस्तो फिल भइरहेछ कृष्णिकालाई?
रमाइलो।
र निमेशलाई?
राम्रो।
अब यता सरसफाइ कार्यक्रम पनि गर्नुपर्छ। अब यतातिरको रोडहरू हामी आफैले बनाउने होला।
गर्नु ढुङ्गा पायो भने ल्याएर गर्ने।
यतातिरको यो रोड व्यवस्थापन हामी आफैले गर्नुपर्छ।
ढुङ्गा पायो भने।
ओहो, यो त नि कति छ? थाकेछन्, रेस्ट गरेर एकछिन म गएर फुलको बिउ सिउ लिएर आउँछु। अँ, म आइहाल्छु एकछिनमा। दुईजना बहिनीहरू बिसाइरहेछन् अघि हामीले बनाएको बिसाउने चौतारीमा। म चाहिँ एकछिन माथि इमान दिदीको घरसम्म पुगेर आउँछु। अनि यहाँदेखि पल्लो कुनासम्म फुल रोप्नु छ आज पनि सयपत्रीको। यो अस्तिको दिन रोपेको कृष्णी र मैले। म चाहिँ अघि भर्खर नुहाएको हो, कपाल पनि राम्ररी सुकेको छैन। दिउँसो त एकदम धेरै गर्मी छ हाम्रोतिर त, यस्तो गर्मी यस्तो गर्मी। इमान दिदीको घरमा काँक्रा खानु हिँडेको म र मेरो बहिनी चाहिँ। इमान दिदीलाई मैले अस्तिदेखि नै काँक्रा खाने भनेको थिएँ, राखिदिनु भएको रहेछ। आया। इमान दिदीको घर आइपुगेँ। इमान दिदीको फुल पनि फुलेछ, यहाँनिर रहेछ फुल। खुर्सानी अकबरे खुर्सानी राख्नु भएछ। इमान दिदीको धारा फुल चिरिचिट्ट चिरिचट्ट परेको छ इमान दिदीको घर। यो चाहिँ हाम्रो इमान दिदीको रुम। अरे वाह, कति राम्रो, कस्तो राम्रो खुर्सानी। सयपत्री बिरुवा त कति धेरै रहेछ। मैले पनि लाने यही हो, यही सयपत्रीको बिरुवा लाने हो मैले पनि। काँक्रा काँक्रा चाहिँ त्यहाँ छ कि हामीले खाने काँक्रा चाहिँ दिदीले कहाँबाट? ल मैले यो त ठेल्ने हो कि तान्ने हो? ठेल्नु पर्ने रहेछ। इमान दिदीको बाख्राहरू कराइरहेछन् झाडीभित्रको खाने त हामीले त। कस्तो राम्रो काँक्रा छ नि बाबा, कति मिठो होला यो काँक्रा। हजुर, हामीले लाने सयपत्रीको बिउ दिदीले उखालिदिँदै हुनुहुन्छ। एकदम धेरै अग्लो अग्लो भइसकेछ क्या यो दिदीले छिटो नसारेर। कम्ती धेरै छैन सयपत्रीको फुलको बिरुवा। रहेछ न, होमवर्क गरेको रहेछ न। होस्, पिरो खुर्सानी पिसिहालेर गऱ्याम गऱ्याम काँक्रा खाइहाल्ने हो। लगेर रोडको कुनातिर रोप्ने हो।
यो आँप फल्दैन? आँप फलेको छैन? फुलेन यसपालि? वाउ, पुगेन भने माग्न आउँछौँ। ल।
यहाँ पनि छ नि। यी हेर्नु त।
चेतो पनि अलिकति दिदीको छेउमा आउनु त।
यसो गर्नु न।
अँ, लिने र दिनुहोस् त। यता हेर्न हौ। ओ my God, चेतो हेर्न। ल, काँक्रा टिप्दैन न लु।
यो पनि भुइँमै राखौँ है।
काँक्रा कसरी खिच्ने हुने हो?
काँक्रा कहाँ त छ?
कमिलै कमिला रहेछ।
अक्का।
पुरै।
सिङ्काले त आँखा घोचिदिन्छ कि क्या। वाउ, काँक्रा कत्रो ठुलो।
कमिला।
यो काँक्रा चाहिँ हामीले खाने हो अनि लाने हो।
मौज मस्ती पनि।
बिचमै त्यो यस्तो पार्दैछ। लिनुहोस्, लिनुहोस् न, हुँदैन है, हुँदैन।
लिनुहोस् न।
हामी चाहिँ काँक्रा खाएर जान लागेछौँ। काँक्रा चाहिँ हल्का रोगी रहेछ, यसो गरेर ट्यात्त लिएर टाँस्नु पर्छ। अब अलिकति काँक्रा खाएर जाने हो हामी। यो वा, कति मिठो बास्ना काँक्राको। यति मात्रै खाने हो। आउनु दिदी, कच्चेले भएको भए पो कर्द दिनुभएछ, कर्द। ल्याउनु न दिदी, खामु। बासी भात छैन? बासी भात पनि ल्याउनु न, काँक्रासँग गरम गरम पार्नुपर्छ, कति मिठो हुन्छ। एउटा चाहिँ म चोबिहाल्छु नुन खुर्सानीसँग। कति मिठो हुन्छ भाइ। तल।
एकछिन है, यो बासी भातलाई यसो गरौँ।
ल, गरौँ गरौँ। खाम, थाहा छ मलाई।
म चाहिँ खासमा काँक्रो मात्र खान आएको है।
तर भयो के?
भिडियो खिच्ने मान्छे।
आज चाहिँ हामी मुकबाङ गर्ने हाम्रो प्लान थियो, तर कामको व्यस्तताले सकेनौँ हामीले। अर्कोचोटि चाहिँ मुकबाङ भिडियो आउँछ हाम्रो, बासी भातसँग काँक्रा।
काँक्रोसँग अचार।
पिरो भयो नि सेती।
हाम्रो खुर्सानी ऊ स्कुलमा पनि पिरो अचार बनाउँछ क्या।
इमाम दिदीको घरदेखि भर्खर फुलको बिउ ल्याएर रोप्नको लागि मल लाँदैछौँ। यत्तिको साँझ भएको छ अहिले चाहिँ है। अब ठिक्क रोप्ने टाइम हुन हुन लागेको छ। आज राति पानी पऱ्यो भने चाहिँ ठिक्क हुन्छ होला, नभए नि पानी चाहिँ हाल्नुपर्छ। रात परिसक्यो। यो चाहिँ बाख्राको बल्कुला हो। आया।
गोठाइ। बाउलाई डुङ्गु रे।
दुईजना आफ्नै तालमा मल ल्याउँदैछ, मलाई देखेको छैन यिनीहरूले। हामीले फुल चाहिँ रोपिसक्यौँ है, पल्लो छेउसम्म छ कुनामा। रात पनि परिसक्यो, पानी पनि हालिसक्यौँ।
अनि यति चाहिँ बाँकी बचेको, म चाहिँ बाँकी बचेको अलिकति मल र फुलको बिरुवा लिएर घर जाँदैछु। आजको हाम्रो दिन चाहिँ यति नै।